लोकसेवा आयोगको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले सदाको झैँ विभिन्न विषयवस्तुहरू समेटेर जानकारी गराउने क्रममा आज नेपालको आर्थिक वर्ष 2077-78 को बजेटको बारेमा जानकारी दिन लागिरहेको छु। कृपया पुरा भिडियो हेर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालको आर्थिक वर्ष 2077-78 को बजेट विक्रमसम्म 2077 साल जेठ 15 गते अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा संसद समक्ष पेश भएको थियो। बजेटको आकार कुल बजेट रु 14 खर्ब 74 अर्ब 64 करोड छ। चालु तर्फको जम्माहरू 9 खर्ब 48 अर्ब 94 करोड अथवा 64.4% बजेट छुट्याइएको छ। पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9% बजेट विनियोजन गरिएको छ। वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 72 अर्ब 79 करोड अर्थात् 11.7% बजेट विनियोजन गरिएको छ। बजेटको खर्चको स्रोत। बजेटको खर्च बिहोर्ने स्रोत चाहिँ राजस्वबाट रु 8 खर्ब 90 अर्ब 62 करोड रहेको छ। वैदेशिक अनुदानबाट रु 60 अर्ब 52 करोड छ। वैदेशिक ऋणबाट रु 2 खर्ब 99 अर्ब 50 करोड छ। आन्तरिक ऋणबाट रु 2 खर्ब 25 अर्ब रहेको छ। बजेटको तहगत विनियोजन सङ्घ अथवा केन्द्र अन्तर्गत 13 खर्ब 9 अर्ब 44 करोड 83 लाख अथवा 89%, स्थानीय तहतर्फ 1 खर्ब 1 अर्ब 37 करोड 55 लाख अर्थात् 7%, प्रदेशतर्फ 63 अर्ब 51 करोड 62 लाख अर्थात् 4% बजेट विनियोजन गरिएको छ। बजेट मार्फत प्रदेश र स्थानीय तहलाई अनुदान। प्रदेशलाई सशर्त अनुदान 36 अर्ब 35 करोड र समानीकरण अनुदान 55 अर्ब 19 करोड छ। स्थानीय तहलाई सशर्त अनुदान 1 खर्ब 61 अर्ब 8 करोड र समानीकरण अनुदान 90 अर्ब 5 करोड रहेको छ। क्षेत्रगत रूपमा बजेटको विनियोजन। शिक्षा विज्ञान तथा प्रविधितर्फ 1 खर्ब 71 अर्ब 71 करोड, भौतिक पूर्वाधारतर्फ 1 खर्ब 38 अर्ब 80 करोड, गृहतर्फ 1 खर्ब 38 अर्ब 62 करोड, ऊर्जातर्फ 1 खर्ब 5 अर्ब, स्वास्थ्यतर्फ 90 अर्ब 69 करोड, सामाजिक सुरक्षा भत्ता 37 अर्ब 50 करोड, पुनर्निर्माण 55 अर्ब, रक्षा 50 अर्ब 25 करोड, राहत कर्जाका लागि 50 अर्ब, खानेपानी तथा सरसफाइको लागि 43 अर्ब 10 करोड, कृषितर्फ 41 अर्ब 40 करोड, सहरी विकासतर्फ 37 अर्ब 80 करोड, सिँचाइतर्फ 27 अर्ब 96 करोड, पर्यटनतर्फ 26 अर्ब, प्रधानमन्त्री रोजगार कार्यक्रममा 11 अर्ब 60 करोड, युवा तथा खेलकुदतर्फ 2 अर्ब 36 करोड। अन्य जानकारी। अब अन्य बजेटमा भएको मुख्य जानकारीहरू दिन चाहन्छु। आर्थिक वर्ष 2076-77 को आय विवरण अनुसार घरेलु लघु तथा साना उद्योगी तथा व्यवसायीलाई करमा विशेष छुट, 20 लाखसम्म वार्षिक कारोबार गर्नेलाई 75% छुट, 20देखि 50 लाखसम्म कारोबार गर्नेलाई 50% छुट, 50देखि 1 करोडसम्म कारोबार गर्नेलाई 25% छुट, चुरोट, सिगार, पान, गुट्खा लगायत वस्तुमा कर वृद्धि, 2 लाख रोजगारी सिर्जना गर्न 11 अर्ब 60 करोड विनियोजन। सरकारले सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छ। कोरोना उपचार संलग्न शिक्षक लगायतलाई प्रोत्साहन भत्ता, 50 लाखसम्मको निशुल्क स्वास्थ्य बीमा, कृषि पकेट क्षेत्रका लागि 3 अर्ब 22 करोड बजेट विनियोजन। अबदेखि स्वास्थ्य स्वयंसेविकालाई यातायात खर्च दोब्बर, चुरे संरक्षणका लागि 1 अर्ब 55 करोड विनियोजन, कृषकहरूलाई रासायनिक मलमा 11 अर्ब अनुदान, उखु कृषकलाई 95 करोड। सरकारले पर्यटन पूर्वाधार विकासका लागि 1 अर्ब 26 करोड रकम छुट्याएको, सुरक्षाकर्मी र कर्मचारीको पोसाक नेपालमै उत्पादन गरिने, विदेशी मुद्रा सञ्चित 1 खर्ब 17 अर्बले वृद्धि भई 11 खर्ब 56 अर्ब पुगेको छ। स्वास्थ्य पूर्वाधार विकासका लागि 12 अर्ब 46 करोडको विनियोजन, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 6 अर्बको बजेट, कोरोना प्रभावितलाई ऋण दिन 50 अर्बको छुट्टै कोष, आगामी वर्ष साक्षर नेपाल घोषणा गरिने, राजमार्गका बढी सडक दुर्घटना हुने क्षेत्रमा ट्रमा सेन्टर स्थापना गर्न र मुलुकभर एउटै फोन नम्बरमा सर्वसुलभ तरिकाले एम्बुलेन्स सेवा लिन पाउने व्यवस्था। स्वास्थ्य मन्त्रालयको बजेट वृद्धि गरी 90 अर्ब 69 करोड पुर्याइएको, वाणिज्य बैङ्कले प्रति शाखा कम्तीमा 10 र विकास बैङ्कले प्रति शाखा कम्तीमा 5 जनालाई सहुलियतपूर्ण ऋण दिने व्यवस्था राष्ट्र बैङ्क मार्फत मिलाइनेछ। सामाजिक सुरक्षा भत्ताका लागि 37 अर्ब 50 करोड बजेट विनियोजन। आगामी वर्ष दुध, तरकारी, मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम लागू गरिने, भूमिहीन दलित पहिचान गरी बसोबासको व्यवस्था मिलाइने, कृषि क्याम्पसमा स्नातक तह अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिप गराउने तथा विभिन्न प्राविधिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई आयार्जन गर्ने व्यवस्था मिलाइने, कृषि ऋणमा सहज पहुँच पुर्याउन कृषि क्रेडिट कार्डको व्यवस्था गरिने, सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजनाको टनेल निर्माण कार्यका लागि 2 अर्ब 46 करोड बजेट विनियोजन, उखु किसानलाई अनुदान दिन 95 करोडको रकम विनियोजन गरिएको छ। नेपाल एकीकरणको इतिहाससँग जोडिएको गढी, किल्ला र बाटोको संरक्षण गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। पहाडी र हिमाली क्षेत्रको पर्यटकीय क्षेत्र पूर्वाधार विकास गरी सुविधायुक्त हिल स्टेसनको रूपमा विकास गरिनेछ। सबै प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्रको स्थापना गर्न र स्थानीय तहमा थप 130 वटा औद्योगिक ग्राम स्थापना गर्न 2 अर्ब 64 करोड रुपियाँ बराबरको बजेट विनियोजन। आगामी वर्ष नवलपरासीको धौवादीबाट फलाम खानीको उत्पादन सुरु गर्न पहुँच मार्ग निर्माण र मेसिनरी जडान गरिनेछ। आधारभूत शिक्षा प्रदान गरिरहेका मदरासा, गुरुकुल, गुम्बा लगायतबाट आधुनिक शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। 13,40,000 छात्रालाई स्यानिटरी प्याड निःशुल्क रूपमा उपलब्ध गराउन स्थानीय तहलाई सशर्त अनुदानको व्यवस्था गरिनेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्रम कार्यान्वयन गर्न 1 खर्ब 71 करोडको बजेट विनियोजन। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि 1 अर्ब 14 करोड रुपियाँ विनियोजन। मेलम्ची खानेपानी आयोजनाको आधारभूत पूर्वाधार निर्माण कार्य चालु आर्थिक वर्षभित्रै सम्पन्न गरी आगामी आर्थिक वर्षको सुरुमै काठमाडौँ उपत्यकामा वितरण गर्ने व्यवस्था मिलाइनेछ। माथिल्लो तामाकोशी, रसुवागढी, सानदेन र मध्य भोटकोशी जलविद्युत आयोजनाबाट थप 1300 मेगावाट विद्युत उत्पादन गरिनेछ। आगामी वर्ष भक्तपुर, ललितपुर, चितवन जस्ता ठूला सहरमा बिजुलीको तार भूमिगत बनाइनेछ। नवलपरासीको पूर्वी र रुकुम पूर्व जिल्ला सदरमुकामहरूको पूर्वाधार विकास गर्न तथा मध्य पहाडी लोकमार्गमा पर्ने 10 सहरको पूर्वाधार विकास गर्नका लागि 2 अर्ब बजेट विनियोजन। 1 लाख सुरक्षित आवास निर्माण गर्न 3.5 अर्ब रुपियाँ बजेट विनियोजन। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि 12 अर्ब 21 करोड बजेट विनियोजन। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण सुरु गरिनेछ। काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणका लागि आगामी 3 वर्षभित्र सक्नका लागि 8 अर्ब 13 करोड बजेट विनियोजन। सबै स्थानीय तहका केन्द्रबाट प्रदेश राजधानीसम्म सडक कालोपत्रे गर्न बजेट विनियोजन। सबै प्रकारका अस्थायी साँगुलाई प्रतिस्थापन गर्न निर्माणाधीन 2200 झोलुङ्गे पुल निर्माणका लागि 5 अर्ब 2 करोड बजेट विनियोजन। रानी पोखरी धरहरा सिंहदरबारको मूल भवन पुनर्निर्माणका लागि रानी पोखरी धरहरा सिंहदरबारको मूल भवन पुनर्निर्माण आगामी वर्षभित्र सम्पन्न गरिनेछ। आगामी वर्ष देशभर 4G सेवा विस्तार गरिनेछ। सबै प्रदेशमा विधि विज्ञान प्रयोगशालाको निर्माण गरिनेछ। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको थप 39 वटा बोर्डर आउटपोस्ट निर्माणका लागि बजेटको व्यवस्था गरिएको छ। आगामी वर्षदेखि विद्युतीय राहदानी कार्यक्रम लागू गरिनेछ। प्रशासनिक खर्चमा मितव्ययिता अपनाइनेछ। वैदेशिक भ्रमण कार्यालय सञ्चालन, फर्निचर लगायत उल्लेख्य रूपमा बजेट कटौती गरिनेछ। कोरोना विरुद्धको लडाईँको अग्रमोर्चामा खटिने कर्मचारी, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी बाहेक अरूलाई आगामी साउन 1 गतेदेखि अतिरिक्त भत्ता, प्रोत्साहन भत्ता, जोखिम भत्ता लगायत अन्य सुविधा खारेज गरिने।
भूकम्पपछिको पुनर्निर्माणका बाँकी काम आगामी वर्ष सकाइने, 55 अर्ब बजेट विनियोजन। खारेज भएन सांसदले चलाउने स्थानीय पूर्वाधार विकास कार्यक्रम, यो वर्ष 6 अर्ब 60 करोड बजेट विनियोजन। फ्यु इम्पोर्टेन्ट ट्याक्सेसन चेन्जेस। घरेलु लघु घरेलु तथा साना उद्योगी र व्यवसायीलाई लाग्ने आयकरमा वार्षिक रु 20 लाखसम्म कारोबार गर्ने करदातालाई 75%, वार्षिक रु 20 लाखदेखि 50 लाखसम्म कारोबार गर्ने करदातालाई 50%सम्म र वार्षिक रु 50देखि 1 करोडसम्म कारोबार गर्ने करदातालाई 25%सम्म छुट। लघु उद्यमलाई 2 वर्ष थप गरी 7 वर्षसम्म कर छुट। महिलाद्वारा सञ्चालित लघु उद्यमलाई 3 वर्ष थप गरी 10 वर्षसम्म कर छुट। लघु बिमामा लाग्ने मूल्य अभिवृद्धि कर हटाइएको छ। हवाई सेवा, होटल, यातायात सेवामा लाग्ने कर आर्थिक वर्ष 2076-77को आयमा 20% छुट हुनेछ। Thank you for watching us. Please subscribe my channel. हस्त, नमस्कार।